परिवार आफन्त जनहरूमा मैले सम्झना निश्चय नै आमाको जुन दुःखद निधन भएको छ, मैले आमासँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने अवसर त पाएन। तैपनि आजको दिनमा हेर्दाखेरि स्वास्थ्य विज्ञानमा ठुला ठुला खालका चमत्कारिक खोजहरू, अध्ययनहरू अहिले सफलमा आएका छन्। मलाई लाग्छ कि आमाको 100 वर्ष अघि एकजना दाइले भन्नुभएको थियो, 100 वर्षको उमेर भनेको नेपालको एभरेज औसत आयु भनेको 70 वर्ष। पुरानो चाहिँ पुस्तकहरूले भनेको 100 वर्ष बाँच्नु हामी नेपालीको लागि एउटा नयाँ रिसर्चको पाटो पनि हुन सक्छ, एउटा खोज अध्ययनको विषय पनि हुन सक्छ।
नवीन, ए नवीन, नवीन।
त्यसमा पनि आजको समाजमा के छ भने राजनीतिकमा एउटा आवारा प्रवृत्ति पनि आइरहेका छ, समाजमा पनि त्यो प्रकारको प्रवृत्ति छ कि राजनीतिक विज्ञान भनेको केही पनि होइन, जसले पनि नेतृत्व गर्न सकिहालिन्छ, मैले गरिहाल्छु, अर्कोले सक्दैन आदि इत्यादि के के खालका चाहिँ खेलहरू छन्। यस्तो बेलामा हामीले एकचोटि स्मरण गर्नुपर्छ कि पञ्चायत कालराजनीतिक शासन व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्नु कम चान्चुने कुरो थिएन होला, हामी त पछिल्लो जेनेरेसन हो। यस्तो बेलामा थुप्रै मानसिक पीडा, आज स्वास्थ्य विज्ञानले के भन्छ भने 80% बिरामी चाहिँ मान्छेको सोचाइमा निर्भर हुन्छ, 20% मात्र नाक मुखबाट कीटाणु भाइरसहरूको सङ्क्रमण हुन्छ भन्छ। यस्तो बेलामा मानसिक त्यस्तो प्रताडनाको बिचबाट आफूलाई जसरी आमाले 100 वर्ष आफूलाई उठाउनु भयो, त्यो सानो कुरा अवश्य होइन। मलाई लाग्छ कि त्यस बेला एउटा राजनीतिक मुभमेन्ट हाम्रो आदरणीय कमरेड किरण यहाँ हुनुहुन्छ, उहाँहरूले नै हामीलाई शिक्षित दीक्षित गर्नुभयो, हामी यहाँसम्म आइपुगेका छौँ। उहाँहरू अग्रज नेता पनि हुनुहुन्छ। यो राजनीतिक विज्ञान भनेको निकै अप्ठ्यारो विज्ञान, विज्ञानहरूको विज्ञान भएको हुनाले यसलाई राजनीतिक विज्ञान भनियो। र अहिले खास गरी हामी के देख्छौँ भने राजनीतिक विज्ञान भनेको राजनीतिक विज्ञानमा गर्ने नयाँ आविष्कारहरू, नयाँ खोजहरू, नयाँ चाहिँ चिन्तन मननहरू गर्दाखेरि राज्यले मृत्युदण्डको सजाय दिन्छ, जेल जानुपर्छ, आप्रवासमा जानुपर्छ, बेपत्ता हुनुपर्छ, घाइते हुनुपर्छ। राजनीतिक विज्ञानले यो कुरो बताउँछ। यस्तो बेलामा थुप्रै अप्ठ्याराहरूको बिचबाट पनि कमरेड किरण, जसले नेपाली कम्युनिस्ट पार्टीलाई नेतृत्व गरेर यहाँसम्म आइराख्नु भएको छ, उहाँलाई जन्म दिने आमा वास्तवमा एउटा भाग्यमानी अथवा एउटा महान आमा हुनुहुन्छ भनेर हामीले स्मरण गर्नुपर्छ। यस अर्थमा हामीले चाहिँ आमालाई सम्झिरहनेछौँ। जहाँसम्म आमाका सपनाहरू थिए होला, अघि थुप्रै मित्रहरूले चर्चा गर्नुभएको छ। हामीले एउटा एडभान्स प्रकारको अग्रगामी प्रकारको समाजवादी व्यवस्थाको नेतृत्व गर्छौँ। त्यसमा पनि कम्युनिस्ट हुनुको नाताले हामी अझ बढी हामीले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा एउटा अग्रगामी विचारधाराको नेतृत्व गर्नुपर्छ। र हामीले यो संस्कारमा आउँदाखेरि पनि हामीले त्यसको नेतृत्व गर्नै पर्छ। हामीले आजको जुन समाज एउटा लामो एउटा सङ्घर्षको बिचबाट, पुरानो सत्ता संस्कृतिको सङ्घर्षको बिचबाट जसरी हामी यो ठाउँमा आएका छौँ, यो त्यति सजिलो चाहिँ छैन। निकै अप्ठ्यारो चरणको बिचबाट हामी यहाँ छौँ। थुप्रै यस्ता चाहिँ मतलब समाजमा सांस्कृतिक लडाइँहरू छन् जसलाई यहाँ व्याख्या गरी साध्य छैन। यो आजको सन्दर्भ पनि मैले यति मात्र भन्न खोजेको कि त्यो सबै कुराहरूमा मानव हुनुको नाताले र कम्युनिस्ट पार्टीको लिडर र कार्यकर्ता हुनुको नाताले हामीले अग्रगामी विचारधारा चिन्तनको नेतृत्व गर्नुपर्छ। हामी अगाडि बढिरहेका छौँ र अहिले हामीले अलिकति चाहिँ जे खालको आमाका सपनाहरू थिए, नेपाल एउटा चाहिँ सुसङ्गत देश, समुन्नत देश, एउटा गाँस बास कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी भएको देश, नागरिकहरू स्वाधीन भएको देश जुन देख्ने एउटा कल्पना आमाले गर्नुभएको थियो, सायद अलिकति उमेरले उहाँलाई साथ दिएन। र हामी के भन्छौँ भने नेपालमा क्रान्ति जारी छ, राजनीतिक क्रान्ति जारी छ, निरन्तर चलिरहने प्रक्रिया हो। राजनीतिक क्रान्ति सकिने कुरा पनि होइन, त्यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसमा पनि आजको दिनमा जे खालका हाम्रा राज्य सत्ताका अवयवहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका समस्याहरू छन् यथास्थितिमा, ती सबै समस्याहरूलाई समाधान गर्दै एउटा समुन्नत प्रकारको समाज निर्माण गर्ने एउटा महाअभियानमा हामी छौँ। मलाई लाग्छ कि आजको यो कार्यक्रमको सन्दर्भमा यसले हामीलाई अझ थप एउटा चाहिँ त्यो दिशातिर बढ्नको लागि दिशानिर्देश गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अलिकति हाम्रो अहिले पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टीले सी जाति र सी संस्कृतिको चाहिँ अलिकति रिसर्चलाई अगाडि बढाएको छ। यो अलि अप्ठ्यारो पनि छ विषय, कैयौँ मान्छेको लागि चाहिँ अलिकति यो विषय चाहिँ जटिल पनि होला, तर हामीलाई के लाग्छ भने त्यो आँट गर्नुपर्छ। हामीले सी जाति र सी संस्कृतिलाई अगाडि बढाएका छौँ। त्यसो त हामी हिस्ट्रीतिर हेर्दाखेरि 3500 वर्षदेखि यता जे खालका चाहिँ समाजमा के अरे विभिन्न खालका संस्कृतिको विकास हुँदै आएका छन्, ती सबैको शिक्षाका रूपमा, किनकि नयाँ विकास हुने, नयाँ कुरा रिसर्च गर्ने भनेको अघिल्लोलाई छोडेर होइन, अघिल्लोलाई चाहिँ मतलब अध्ययन गर्ने, सकारात्मक र नकारात्मक पाटाहरूलाई त्यसका पक्षहरूलाई अध्ययन गर्दै नयाँ कुरा विकास गर्ने हो, जसले के गर्नु समाजलाई अग्रगामी चाहिँ नेतृत्व गर्न सकोस्। यस अर्थबाट हेर्दा आज हामीले चाहिँ सी जाति भनेको एउटा समान जातिको एउटा अवधारणा विकास गरेका छौँ। यो ठाउँमा कस्ता पनि हुँदो रहेछन्। यसरी हेर्दाखेरि हामीले चाहिँ जातिहरूको विभिन्न खालका चाहिँ हाम्रो नेपालमा अहिले चाहिँ 120-30 भाषा, धर्महरू, संस्कृतिहरू, जातिहरू यहाँ भएको भन्ने नेपाल सरकार तथ्याङ्कमा हामी पाउँछौँ। त्यो सबैका आफ्ना संस्कृतिहरू, आफ्ना चालचलनहरू, आफ्ना चाहिँ विविध शैलीहरू विविध छन्। र ती सबैभन्दा एडभान्स हामी एउटा कम्युनिस्ट हुनुको नाताले एउटा समान प्रकारको जातिको जो कन्सेप्सन अगाडि सारेका छौँ, यो हामी एउटा छलफल बहसमा पनि छौँ। त्यसपछि यसको संस्कृतिको हिसाबले हामीले जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार, तीन चारवटा संस्कारलाई अहिले चाहिँ हामीले हाम्रो जीवनमा लागू गरेका छौँ। यसरी हेर्दा मृत्यु संस्कारमा हाम्रो पहिलो दिन 5 दिनमा हामीले सक्ने हाम्रो चाहिँ यो सी जातिले त्यो अवधारणा अगाडि सारेको छ। पहिलो कुरा हामी जुन दिन मृत आत्माको हामीले चाहिँ सुरुको दिन हामी त्यसलाई दाह संस्कार गर्छौँ। दोस्रो दिन हामीले चाहिँ त्रिफल हामीले चाहिँ रोप्ने, खास गरी जडीबुटी, फल र फुल यो तिनवटा रोप्ने। तेस्रो दिन हामीले अलिकति राहत वितरणको कार्यक्रम गर्ने। चौथो दिन अक्षय कोष स्थापना गर्ने र पाँचौँ दिन हामीले समाजसेवी सभा गर्ने। यसरी हामीले मृत्यु संस्कारलाई अगाडि बढाएका छौँ। मलाई लाग्छ कि यो एउटा ठाउँमा जाँदा यो अहिले सङ्घर्षको बिचबाट, छलफलको बिचबाट, बहसको बिचबाट यो अगाडि बढिराखेको छ। मैले अलिकति के एउटा जाहेर गर्न चाहन्छु भने यो प्रकारको एउटा नयाँ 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 खोज, किनकि मैले अगाडि भने हाम्रो नेता, आदरणीय नेता मोहन वैद्य कमरेड किरण यहाँ हुनुहुन्छ, उहाँले नै हामीलाई शिक्षित दीक्षित गर्नुभयो, हामीलाई नयाँ खोज गर्न, अध्ययन गर्न, अनुसन्धान गर्न उहाँले आफ्नो जीवनमा चाहिँ अब एउटा दिशानिर्देश गरिराख्नु भएको पनि छ। र हामीलाई लाग्छ कि पुरानो पुस्ताको जे खालका चाहिँ खोज, अध्ययन, अनुसन्धान थियो त्यसलाई अरू थप विकास गर्ने र एउटा नयाँ समाजलाई एउटा नयाँ उचाइमा लैजाने हाम्रो एउटा दायित्व आजको युवा पुस्ता, आजको चाहिँ समाजको एउटा आवश्यकता बनेको छ। म यति कुरा यहाँहरूको बिचमा राख्दै अन्तमा पुनः आमा जानका देवी उपाध्यायप्रति हार्दिक श्रद्धाञ्जली अर्पण।